मलाई सुनेर बसिरहनुभएका सबै सबै मेरा प्यारा दर्शक तथा श्रोतावृन्दहरू, यहाँहरू सबैलाई नमस्कार अनि मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। म हुँ रमा कार्की। आज म यहाँहरूलाई नेपाली सङ्गीत क्षेत्रका एक त्यस्ता मूर्धन्य व्यक्ति जसको नाम र गीत नसुनेका सायदै कोही होलान्।
एउटा मान्छेको मायाले कति फरक पर्दछ।
यो गीत सुनिसकेपछि यहाँहरूलाई पक्कै थाहा भइसकेको हुनुपर्छ। आज म स्वर सम्राट नारायण गोपालको बारेमा यहाँहरूलाई धेरै भन्दा धेरै जानकारी गराउन गइरहेको छु। उहाँले भोग्नु भएको दुःख सुख र उहाँको जीवनको आरोह अवरोहहरूलाई प्रस्तुत गर्ने जमर्को गरेको छु। मलाई आशा छ यहाँहरूले मलाई सुनेर भरपूर साथ दिनुहुनेछ। नारायण गोपाल गुरुबाचार्यको जन्म 4 अक्टोबर 1939 अर्थात् 18 असोज 1996 विक्रम सम्वतमा आशा गोपाल गुरुबाचार्य पिता र रामदेवी गुरुबाचार्य आमाको घर किलागल टोल काठमाडौँको नेवार चथरिया श्रेष्ठ परिवारमा भएको थियो। उहाँका 6 दाजुभाइ र 4 दिदीबहिनीहरू थिए। उनका भाइ बहिनीहरूको नाम मनोहर गोपाल गुरुबाचार्य, नन्द गोपाल गुरुबाचार्य, रामगोपाल गुरुबाचार्य, लक्ष्मण गोपाल गुरुबाचार्य र शान्ति गुरुबाचार्य हुन्। उनले सन् 2016मा विद्यालय छोड्ने प्रमाणपत्र अर्थात् एसएलसी पूरा गरे र त्रिचन्द्र कलेजबाट मानविकीमा स्नातक गरे। उनी भारतीय शास्त्रीय सङ्गीतको अध्ययन गर्न भारतको महाराजा सयाजीराव युनिभर्सिटी अफ बडोदामा गएका थिए, तर पढाइ पूरा नगरी नेपाल फर्किएका थिए। पछि उनी राष्ट्रिय नाचघर, राष्ट्रिय नृत्य थिएटरमा सामेल भएर प्रबन्धक हाकिम पदमा पुगे। उनले म्युजिकल जर्नल बागिनाको पहिलो 3 अङ्कको सम्पादकको रूपमा पनि काम गरे। उनी सांस्कृतिक संस्थान सांस्कृतिक केन्द्रको प्रबन्ध निर्देशक र सञ्चार मन्त्रालयको सल्लाहकार र ललित कला क्याम्पसमा सहप्राध्यापक भएका थिए। उनले कान्छी मस्याङछ्याङ कान्छी नामक साङ्गीतिक नाटक पनि लेखेका थिए। प्रारम्भिक करियर उनको स्वर प्रतिभाको पहिलो पहिचान छिमेकी प्युखा टोलमा बस्ने साथी मणिक रत्न स्थापित र भेडा सिंह टोलमा बस्ने प्रेमध्वज प्रधानले गरेका थिए। काका सिद्धिरत्न स्थापित एक निपुण वाद्यवादक भएकाले सङ्गीत विद्यालय जस्तै बनेको मणिक रत्नको घरमा तिनै साथीले सँगै हिन्दी गीत गाउने अभ्यास गर्थे। एसएलसी परीक्षा सकिएपछि प्रेमध्वज प्रधानले नारायण गोपाललाई रेडियो नेपालमा आवाज परीक्षणका लागि लगे। उनले डाक्टर रामान त्रिसितद्वारा लिखित र प्रेमध्वज प्रधान आफैले सङ्गीत दिएका पाँचीको पंखामा धरतीको दियो गाएर नारायण गोपालले पहिलो पटक आवाज परीक्षण पास गरे। नारायण गोपालको पहिलो सार्वजनिक साङ्गीतिक प्रदर्शन त्रिचन्द्र कलेजको 40औं वार्षिकोत्सवको दौरानमा थियो, जसमा उनले तबला वादकको भूमिका निभाएका थिए। नारायण गोपालले समकालीन कवि रत्न शमशेर थापाले लेखेका 6वटा मौलिक गीतहरू रचना गरे। उक्त सङ्ग्रहमा 4वटा गीत एकल स्वर, स्वर्गकी रानी, आँखाको भाका आँखाले, भो नछेक, मधुमासमा यो दिल र 2वटा युगल गीत बिछोडको पीडा र एकान्छा ठट्टैमा यो बैंस जान लाग्यो। यी सबै गीतहरू अन्तत भारतको कोलकातामा रेकर्ड गरिएको थियो। जब उनी आफ्नो अध्ययनको लागि भारत थिए, यी गीतहरूले नेपाल र भारतमा ध्यान आकर्षित गर्न थालिसकेको थियो। त्यस बेला नेपाल भर्खरै राणा शासनबाट मुक्त भएको थियो। सामाजिक र राजनीतिक परिवर्तनको यो लहरको बीचमा नारायण गोपालले प्रेम, जीवन, आशा र देशभक्तिसँग सम्बन्धित गीतहरूमा आफ्नो स्वर दिन थालिसकेका थिए। पूर्व पश्चिम राजमार्ग निर्माण भइरहेका बेला उनले जाग लम्क चम्क हे नौजवान हो र देशभक्तिको जोशमा आमा तिमीलाई यस्ता गीतहरूले उनलाई नेपाली युवाहरूमाझ लोकप्रिय बनायो। शब्द, सङ्गीत र भावनाको सही संयोजन भएका गीतहरू चयन गर्ने क्रममा उहाँका गीतहरू थप विकसित भएका थिए। पुष्प नेपाली, बच्चु कैलाश, तारादेवी, अमर गुरुङ, प्रेमध्वज प्रधान, नाति काजी, शिवशङ्कर, किरण प्रधान जस्ता समकालीन कलाकारहरूसँगै उनले आधुनिक नेपाली सङ्गीतमा नयाँ आयाम थपेका थिए। आफ्नो शैलीलाई फराकिलो बनाउन उनले आफ्ना प्रशंसकहरू, आफ्ना प्रतिस्पर्धीहरू र आफ्ना आलोचकहरूसँग छलफल पनि गर्थे। यही विकासको प्रक्रियामा उनले मार्च 1965मा भारतको दार्जिलिङको भ्रमण गरे। यो भ्रमण दुई कारणले फलदायी रह्यो। त्यहाँ उनले आफ्नो लामो समयदेखिको प्रशंसक र भावी पत्नी पेमला लामालाई भेटे। उनको अर्को युवा सङ्गीतकार गोपाल योन्जनलाई पनि भेटे, जससँग उनले मितज्यूको रूपमा घनिष्ठ मित्रता बनाए, किनभने दुवैको नाम गोपाल पनि थियो।
पछिल्ला दशकमा एक प्रसिद्ध सङ्गीतकार र गीतकार गोपाल योन्जनको साझेदारीमा नारायण गोपालको सङ्गीतले नयाँ चरणमा प्रवेश गर्यो, जसमा उनले प्रेम, हानि र त्रासदीको बारेमा गाउन थाले। गोपाल योन्जनसँगको सम्बन्धले नारायण गोपाललाई नेपाली सङ्गीत इतिहासमा सबैभन्दा प्रख्यात गायकको रूपमा स्थापित गर्न मद्दत गर्यो। यो समय पनि थियो कि पश्चिमबाट नयाँ आवाजहरू जस्तै बिटल्स र बब डिलान नेपालको सङ्गीतमा प्रवेश र प्रभाव पार्दै थिए। पश्चिमी पप सङ्गीतको प्रभावको सामना गर्न नयाँ चेतना र सङ्गीतको नयाँ शैली आवश्यक पनि थियो। यी चुनौतीहरू सामना गर्न नारायण गोपालले गोपाल योन्जनसँगको साझेदारीमा बिर्सेर फेरि मलाई नहेर, चिनारी हाम्रो धेरै पुरानो, तिम्रो जीवन मेरो पनि, लौ सुन म भन्छु मेरो राम कहानी जस्ता लोकप्रिय गीतहरू सिर्जना गरे। नारायण गोपालले सङ्गीतकार तथा गीतकार दिव्य खालिङसँगको साझेदारीमा सधैँ नै म हाँसे तिमीलाई रुवाई, विपना नभई बाँचिदिने म भित्रका मेरा सपना, मायाको आधार सम्झौता नै हुन्छ, जता हिँड्यो उतै तान्ने बेइमानी यो माया जस्ता सुमधुर गीतहरू सिर्जना गरेका थिए। 70को दशकको सुरुवातमा उनले आफ्नो लामो समयदेखिको फ्यान पेमलासँग 31 वर्षको उमेरमा 1971मा दार्जिलिङकी पेमला लामासँग बिहे गरे। बिहे गरेपछि नारायण गोपाल बस्न पोखरा गएका थिए। नारायण गोपाल पोखरा बस्न जानुको मुख्य कारण श्रीमती पेमला लामासँगको प्रेम विवाह नै थियो, किनकि नारायण गोपाल र पेमला लामाको विवाहलाई नारायण गोपालको आमा बुवाले रुचाएका थिएनन्। पोखरामा गएपछि कवि भूपी शेरचनसँग चिनजान भयो र अन्तत उनीहरू नारायण गोपाल र प्रसिद्ध कवि भूपी शेरचन घनिष्ठ साथी भए। नारायण गोपाल आफ्नो श्रीमतीसँग पोखरातिर नै बस्ने गरी आएको कवि भूपी शेरचनले थाहा पाएपछि भूपी शेरचनले नारायण गोपाललाई पोखराको आफ्नो घरमा बस्न बोलाए र नारायण गोपाल केही महिना त्यहीँ बसे। त्यही बेला नारायण गोपालले भूपी शेरचनका केही गीतहरू जस्तै अल्झी छ क्यारे पछ्यौरी, तिम्रो चियाको बोटेमा, सानै हुरीमा बैंसको सपना, सिमलको फूल झैँ झरी गयो र मैले गाएको गीतमा तिम्रै हँसिलो मुहार छ जस्ता गीतहरू गाए। नारायण गोपाललाई प्रसिद्ध कवि ईश्वर बल्लभसँगको साझेदारीले दुईटा फूल देउरालीमा साथै राख्यौँ जस्तो लाग्छ, मेरो बेहोसी आज मेरो लागि पर्दा भो, सारा दिन अरूलाई बाँडे, सायद यी रात मेरा, बिहान नभई बतासले जस्ता हिट गीतहरू दिए। ती गीतहरूले नारायण गोपाललाई आफ्नो करियरको नयाँ उचाइमा पुर्याउन कोशी ढुङ्गा नै बनिदियो। यस अवधिमा उनले नातिकाजी, शिवशङ्कर, अम्बर गुरुङ, धर्मराज थापा जस्ता स्थापित नेपाली सङ्गीतकारहरूसँग सहकार्य गरे। समयको वेगसँगै उचाइ र प्रख्याति बढ्न थालेपछि नारायण गोपाल बौद्धिक गायकको रूपमा पनि परिचित हुन थाले। नारायण गोपाल विवाहपछि केही समय पोखरा र केही समय हेटौँडा बसेका थिए। हेटौँडा बस्ने क्रममा नारायण गोपालको भेट सङ्गीतकार तथा गीतकार भीम विरागसँग भयो। यी दुईको अन्तर्क्रियाको फलस्वरूप त्यही बेला नारायण गोपालले भीम विरागको तिमीले पनि म जस्तै, माया दिएर हेर लगायतका गीतहरू गाए। हेटौँडामा केही समय बसेपछि नारायण गोपाल काठमाडौँ फर्के र आफ्ना साथी मणिक रत्न र जनार्दन समको सहयोगमा राष्ट्रिय नाचघर, राष्ट्रिय नृत्य थिएटरमा जागिर पाउन सफल भए। नारायण गोपाल नाचघरमा मात्र एक वाद्यवादकका रूपमा प्रवेश गरेका थिए, तर उनी बिस्तारै हाकिम रेक्टरको पदमा पुगे। आफ्नो जीवनको यस चरणमा उनले आफूलाई नेपाली युवाहरूको नयाँ पुस्ताको सामना गरिरहेको पाए। त्यस समयका युवा साङ्गीतिक प्रतिभाहरूमध्ये दिव्य खालिङसँग उनको साझेदारी सुरु भयो र उनले दिव्य खालिङको रचनाहरूमा आफ्नो आवाज दिन थाले। यसरी नारायण गोपालले आफ्नो गायन करियरको अर्को चरणको सुरुवात गरे। सधैँ नै म हाँसे तिमीलाई रुवाई, मायाको आधारमा सम्झौता नै हुन्छ, विपना नभई जस्ता गीतहरूले उनको लोकप्रियतालाई पुनः जगाउन मद्दत गरे। यही क्रममा उनले क्षेत्र प्रताप अधिकारी, कालीप्रसाद रिजाल, नोडन रुम्बा, दिनेश अधिकारी, विश्वम्भर प्याकुरेल जस्ता नयाँ गीतकारहरूसँग पनि सहकार्य गर्न थाले। नयाँ पुस्ताका सङ्गीतकारहरूमध्ये उनले शम्भुजित बास्कोटा, भूपेन्द्र राय माझी, शुभबहादुर जस्ता सङ्गीतकारहरूसँग सहकार्य गरे। आफ्नो करियरको अन्तिम चरणमा उनले धेरै नयाँ सङ्गीतकारहरूको करियर सुरु गर्न आफ्नो पर्याप्त समय दिए। यसरी उनी आफ्नो कलात्मकतामा सम्झौता गर्न र नयाँ सङ्गीतकार र गीतकारहरूका कमजोर गीतहरू गाउन इच्छुक थिए। यसै क्रममा उनले चलचित्रमा पनि थुप्रै गीतहरू गाएका छन्। कुल मिलाएर उनको करियर 28 वर्ष लामो थियो, जसमा उनले 18 चलचित्रमा गाए र 157 भन्दा बढी गीतहरू रेकर्ड गरे।
नारायण गोपाललाई साथीहरूले आफ्नो स्वास्थ्यको हितमा धुम्रपान र मद्यपान छाड्न आग्रह गर्थे, तर नारायण गोपालले मर्नु केही महिना अघि मात्र पिउन छाडेका थिए, तर सिगरेट भने कहिल्यै छोड्न सकेनन्। नारायण गोपालको मधुमेह लगायत अन्य स्वास्थ्य जटिलताका कारण 5 डिसेम्बर 1990 अर्थात् 19 मङ्सिर 2047 राति 9 बजे वीर अस्पतालमा निधन भएको थियो। निधन हुँदा नारायण गोपाल जम्मा 51 वर्षको मात्र थिए। नारायण गोपालको कुनै सन्तानहरू पनि थिएनन्। नेपाली सङ्गीतका राजा अर्थात् स्वर सम्राट नारायण गोपाललाई सम्मान गर्न हरेक वर्ष उहाँको निधन भएको दिन अर्थात् मङ्सिर 19 गते नारायण गोपाललाई विशेष रूपमा सम्झिने गरिन्छ। नारायण गोपालको सम्झना र सम्मान स्वरूप नारायण गोपालको मूर्ति पनि बनाइएको छ, जुन मूर्तिलाई महाराजगञ्जमा राखिएको छ, जुन ठाउँलाई अहिले नारायण गोपाल चोक भन्ने गरिन्छ। धेरै कलाकारहरूले नारायण गोपालको बानीको बारेमा पनि भनेका छन्। प्रसिद्ध सङ्गीतकार अमर गुरुङले भन्नुभएको छ, नारायण गोपाल धेरै पिउनुहुन्थ्यो, खुल्ला मनले गाउनुहुन्थ्यो र हामीलाई हँसाउनुहुन्थ्यो। नारायण गोपाल चोकमा रहेको मूर्तिलाई लिएर अमर गुरुङ भन्नुहुन्थ्यो, यो मूर्ति सधैँ एक दिशामा देखिन्छ, न त गीत नै गाउँछ, त्यसैले आजकल म त्यो बाटो हिँड्दिनँ। नारायण गोपाल नेपाली सङ्गीतका एक प्रमुख लोकप्रिय गायक र रचनाकार थिए। उहाँलाई नेपालमा स्वर सम्राट अर्थात् आवाजको सम्राट भनेर पनि चिनिन्छ। उहाँका धेरै त्रासदी गीतहरूको कारण उहाँलाई त्रासका राजा भनेर पनि चिनिन्छ। आफ्नो स्वरको दायराका कारण उनी हरेक नेपाली विधाका गीत गाउन सक्षम थिए। प्राय उनका गीतमा सितार, हार्मोनियम र बाँसुरीको साथ हुन्थ्यो। उनी सन् 1950देखि 70को दशकमा सङ्गीत निर्देशक पनि थिए र नारायण गोपाल व्यावसायिक नेपाली गायकहरूको पहिलो पुस्ताका गायक पनि हुन्। उनका गीतहरू देशभरका धेरै चलचित्र र नाटकहरूमा प्रदर्शन गरिएको छ। नारायण गोपालले आफ्नो जीवनकालमा 137 गीतहरू गाए। उनको पहिलो गीत उनका साथी प्रेमध्वज प्रधान र उनका शिक्षक मणिक रत्नद्वारा रचना गरिएको थियो। नारायण गोपाल 20औं शताब्दीका सबैभन्दा चर्चित र प्रभावशाली सङ्गीतकार हुन् र उनले आफ्नो जीवनकालमा धेरै पुरस्कारहरू प्राप्त गरेका थिए, जस्तै उत्कृष्ट रचना रेडियो नेपाल 2023, उत्कृष्ट गायक रेडियो नेपाल 2024, रत्न रेकर्ड अवार्ड 2039, गोर्खा दक्षिण बाहु चौथो 2033, इन्द्र राज्य लक्ष्मीदेवी पुरस्कार 2040, छिन्नलता पुरस्कार 2044, जगदम्बा श्री पुरस्कार 2045, उर्वशी रङ पुरस्कार 2047, त्रिशक्ति पट्टा तेस्रो 2048, मरणोपरान्त नारायण गोपाल गायन पुरस्कार 2069मा नारायण गोपालले विभिन्न अवार्डहरू पाएका थिए। नारायण गोपालले फिल्ममा कमै गीत गाउनुहुन्थ्यो, तर जब उनले गाउनुहुन्थ्यो त्यो फिल्म ब्लकबस्टर हुन्थ्यो। नारायण गोपालले हिजो आज भोलि, परिवर्तन, मनको बाँध, सिन्दुर, बदलिँदो आकाश, लाहुरे, कोसेली, चिनो, माया, कान्छी, दक्षिणा लगायतका नेपाली फिल्महरूमा पनि गीत गाएका छन्। नारायण गोपालका पहिलो शिक्षक उनका बुबा आशा गोपाल गुरुबाचार्य थिए र उनका अर्का शिक्षक सङ्गीतकार मणिक रत्न थिए। नारायण गोपालले पहिलो गीत आफ्ना साथी प्रेमध्वज र शिक्षक मणिक रत्नको सङ्गीतमा गाएका थिए। नारायण गोपालले भारतको बडोदा स्थित महाराजा फिरौदौस सङ्गीत विद्यालयमा सङ्गीतको अध्ययन गरेका थिए। त्यति बेला उनले चर्चित गीत चिनारी हाम्रो पुरानो गाएर तत्कालीन प्रेमिका पेमला लामालाई प्रस्तुत गरेका थिए। सुरुका दिनमा नारायण गोपालले रेडियो नेपालमा एनजी नामले गीत गाएका थिए। नारायण गोपाल सांस्कृतिक संस्थानको प्रबन्ध निर्देशक हुँदा उनले करिब 2500 कलाकारलाई बर्खास्त गरेका थिए, जसमा सुशीला रायमाझी, उनका शिक्षक मणिक रत्न, श्रीधर पौडेल, हरिवंश आचार्य र मदन लामा थिए। नारायण गोपाल र गोपाल योन्जन असल साथी थिए। गोपाल योन्जनको पहिलो प्रेमिका मदन प्रधानले दुई सङ्गीत कलाकारसँग पहिलो पटक परिचय गराएकी थिइन्। नगेन्द्र थापाले उनीहरूको मित्रता बढाउन सहयोग गरे। कवि स्वर बल्लभ भट्टराईले मक्कालमा आगो बालेर समारोह आयोजना गरेपछि उनीहरू विशेष मित्र बनेका थिए। नारायण गोपालबारे केही अज्ञात तथ्य चलचित्र निर्माता लेखक प्रकाश सायमीले नारायण गोपालका बारेमा थाहा नभएका 8 तथ्यहरू लेखेका छन्, जुन यस प्रकार म प्रस्तुत गर्न गइरहेको छु। मन नपर्नेलाई नारायण गोपालले भन्थे, एक झड्काले पुग्दैन र दुईवटा प्रहारले मर्छ। नारायण गोपालले गोपाल योन्जनलाई मिज्यू र दिव्य खालिङलाई सोम भनेर बोलाउने गरेका थिए। उनका दुई गीत विवादमा परेका छन्। रेडियो नेपालमा गल्ती हजार हुन्छन् प्रतिबन्ध नै लगाइयो। गीतकार भीम विराग र सङ्गीतकार मधु छेत्री बीचको असमझदारीको पछाडि अर्को गीत आज भोलि हरेक साँझ थियो। म्युजिक क्यासेटबाट पनि यो गीतले हटाइएको थियो।
जब एक वैदेश व्यवसायीले नारायण गोपाललाई आफ्नो पहिलो एल्बम रेकर्ड गर्न बम्बई जान 2 लाख दिएको, तर नारायण गोपालले आफूलाई तस्करको पैसा नचाहेको भन्दै अस्वीकार गरेका थिए। नारायण गोपालले स्टेजमा गाउनु पर्ने शर्त राखेर अवार्ड लिन अस्वीकार गरेका थिए। त्यो फिल्मबाट पहिलो अवार्ड थियो। भारतीय अभिनेता अमिताभ बच्चन जस्तै नारायण गोपाल पनि 3 वर्षसम्म मिडियाबाट टाढा रहे। उनले सरकारी मिडियालाई प्रतिबन्ध नै लगाए। जीवनको पछिल्लो चरणमा उनले रेडियो नेपालका लागि गीत गाएका थिएनन्। नारायण गोपालको उपनाम गैंडा थियो। उहाँलाई मन नपराउनेहरूले यही नामले नारायण गोपाललाई बोलाउने गर्थे। नारायण गोपाललाई मन पराउनेलाई सानो भाइ उपनामले बोलाउने गर्थे। अहिले उनलाई हरेक नेपालीले स्वर सम्राट भनेर चिन्छन्। सांस्कृतिक संस्थानको महाप्रबन्धक हुँदा उनको अवस्था निकै नाजुक थियो। भारतीय दूतावासले सहयोग गर्न खोज्दा उनले मानेका थिएनन्। धेरै दुःखहरू झेल्दै उठेका नारायण गोपालले त्यति बेला रातो कार किन्न पनि सफल भएका थिए। नारायण गोपालले दार्जिलिङकी पत्रमित्र पेमला लामासँग विवाह गरेको कुरा मैले माथि नै उल्लेख गरिसकेको छु। नारायण गोपालका बुबा नारायण गोपालको विवाहको मामिलामा धेरै कडा हुनुहुन्थ्यो। 2027 साल फागुनमा नारायण गोपालले पेमला लामासँग विवाह गरे, तर पेमला लामालाई घरमा ल्याउन सकेनन्। त्यसैले नारायण गोपाल आफ्नो श्रीमती लिएर पोखरा गएको कुरा पनि मैले माथि उल्लेख गरिसकेको छु। नारायण गोपाल र पेमला दुवैले आफ्नो जीविकोपार्जनका लागि पोखरामा पढाउन थालेका थिए। त्यति बेला पेमलाले रत्नराज्य लक्ष्मीदेवी विद्यालयमा शिक्षिकाका रूपमा काम गरिन् भने नारायण गोपालले अमरसिंह विद्यालयमा पढाउन थालेका थिए। नारायण गोपालले पेमलासँग विवाह गरेको करिब 3 महिनापछि नारायण गोपालले आफ्नो बुवालाई पत्र लेखेर पठाएका थिए। त्यो पत्र यस प्रकारको थियो। ज्येष्ठ 6 गते 2027, पोखरा, पूज्य बुवाआमा ढोग। यतिका दिनसम्म एक अक्षर पनि नलेख्दा हजुरहरूलाई अवश्य चिन्ता लाग्दो हो। चिठी नलेख्नको कारण अहिलेसम्म थाहा पाइसक्नुभयो होला। बा, के गरौँ, परिस्थितिवश मैले यस्ता काम गरेँ जुन हजुरहरूलाई मन पर्दैन। त्यति मात्र कहाँ हो र, हजुरहरूको त मैले गर्दा इज्जत नै गए जस्तो लाग्छ। जिन्दगीमा मैले हजुरहरूलाई कहिल्यै सुख दिइन, अहिले आएर झन दुःख थपिदिएछु। यसका लागि मलाई कस्तो किन सजाय नबक्सियोस्, म सहर्ष स्वीकार गर्नेछु। तर आमा बाबुको मायाबाट मलाई वञ्चित नगरी बक्सियोस्। म दुई हात जोडी प्रार्थना गर्छु। म जहाँ गए पनि मेरा आमा बाबुलाई सम्झिरहेको छु र अन्तिमसम्म पनि सम्झि नै रहँला। हजुरहरूको माया, स्नेह, प्यार पाएर म यत्रो भएको, म कति भाग्यमानी छु। तर हजुरहरूदेखि टाढा टाढा आज टाढा बस्नुपर्दा मलाई कति दुःख लागेको छ। घर सम्झँदा हृदय चिरेर आउँछ। आमा, मैले जस्तै अपराध गरे पनि हजुरहरूको ममता पाइन भने मलाई साह्रै चोट लाग्नेछ। बासित मलाई डर लाग्छ। बा, मलाई क्षमा गरिदिनुहोस्, मूर्ख बालक सम्झेर। म हजुरको पाउ पर्छु। जात नमिलेकोसित मैले विवाह गरेँ। जात नमिलेकोसित मैले विवाह गरेँ त के भयो र? हाम्रो बाबु छोराको नाता त टुटेको छैन। आमा, जात नमिलेको बुहारीलाई बुहारी नभने पनि केही छैन, तर म त तिम्रो छोरा हुँ। हवस् त, आजको एपिसोड यहाँहरूलाई कस्तो लाग्यो? आशा छ यहाँहरूलाई अवश्य मन पर्यो होला। यदि मन पर्यो भने लाइक, कमेन्ट र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। मन परेन भने पनि सल्लाह र सुझावहरू दिनुहोला, जसलाई म आगामी एपिसोडहरूमा सुधार्ने भरपूर प्रयास गर्नेछु। भुलवश भएका गल्ती, भाषा अशुद्ध उच्चारण लगायतका गल्तीहरूमा क्षमा प्रार्थी छु र आगामी दिनहरूमा सुधार्ने सक्दो प्रयास गर्नेछु। यहाँहरूलाई यसै गरी अरू कुनै पनि स्रष्टाहरूको बारेमा जान्न मन छ भने नाम मेन्सन गरेर कमेन्ट गरिदिनुहोला। अर्को हप्ता अर्को नयाँ स्रष्टाको जीवनको आरोह अवरोहहरू लिएर आउने नै छु। तबसम्मको लागि म रमा कार्कीलाई बिदा दिनुहोस्। नमस्कार।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। एउटा मान्छेको।